नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लेप्चाभाषी पारा शिक्षकहरूले शहरमा निकाले प्रतिवाद जुलुस, सत्ता होइन अब व्यवस्था परिवर्तन गर्नुपर्ने माकपा नेता तारा सुन्दासको भनाई। अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा कृषि संगठन गठन, कालेबुङ मोर्चा कार्यालयमा आज एक सभा सम्पन्न। लेप्चाभाषी पारा शिक्षकहरूले नियुक्ति नपाएपछि धरनामा बसेका थिए भने आज विभिन्न संघ संस्था, राजनैतिक दलका प्रतिनिधिहरू लगायत लेप्चा समर्थकहरूलाई लिएर कालेबुङमा मौन जुलुस निकालिएको थियो। लेप्चा भाषी 46 पारा शिक्षकहरूले नियुक्ति नपाएकोमा आफूहरूले नियुक्ति पाउनुपर्ने मागमा तमाम प्यारा शिक्षकहरू स्थानीय एसआई कार्यालय अघि धरना बसेका छन् भने आफूहरूको माग अझसम्म पनि प्रशासनले अनदेखा गरेकोमा आज विभिन्न राजनैतिक दल संघ संस्थाका प्रतिनिधिहरू लगायत व्यापक लेप्चा समर्थकहरूलाई लिएर कालेबुङ शहरमा मौन जुलुस निकालिएको थियो। स्थानीय रामकृष्ण रंगमञ्च परिसरबाट आरम्भ गरिएको उक्त र्याली शहरको परिक्रमा गर्दै पुनः थानाडाँडा स्थित त्रिकोण पार्कमा आई एक सभामा परिणत भयो। सभामा विशेष रूपले माकपा नेता तारा सुन्दास, गोर्खा राष्ट्रिय कांग्रेसका प्रतिनिधिहरू अध्यक्ष निमा लामा, कार्यकारी अध्यक्ष अशोक लेप्चा, संयोजक सुबोध पाखरिङ, साथै इल्टा प्रतिनिधि युसुफ सिमिक, तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, टीएमसी युथका अध्यक्ष भूपेन लेप्चा आदि उपस्थित रहेका थिए भने उपस्थित प्रतिनिधिहरूले उक्त 46 पारा शिक्षकहरूमाथि अन्याय भइरहेको बताउँदै उनीहरूले झट्टै नियुक्ति पाउनुपर्ने कुरा राखेका थिए। यसै क्रममा सभालाई सम्बोधन गर्दै माकपा नेता तारा सुन्दासले अब सत्ता होइन तर व्यवस्था परिवर्तन गरिनुपर्ने बताएका थिए।
आज कुनै घरको आँगन खाली छैन, हरेक घर आँगनमा बेकारी छ, हरेक घरमा बेकारी छ। यो 46 जना घरको छोराछोरी कुरा होइन, सम्पूर्ण घरमा आएको आमा बाउले सोच्नुपर्छ, छोराछोरीले काम पाएन, रिटायर भएकोले काम पाउँदैछ, तपाईँ र हाम्रो छोराछोरीले पाउँदैन। बन्द गरेर रिटायर हुनेलाई, रिटायर भए त फेरि किन ल्याउँदैछ उसलाई? यही बेकारी भएर बसिरहेको छ त दिँदा के हुन्छ? सत्ता परिवर्तन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जहाँ जहाँ जसले बेकारीको पक्षमा बोलेर बोल्छ, जसले गरिबको पक्षमा बोल्छ, त्यस्तै मान्छेलाई डोर्याउनु पर्छ। होइन भनेदेखिलाई हामीलाई त खोरमा हाले जस्तो गरे नि, बाख्रालाई खोरमा हाले जस्तो गर्यो। दरकार पर्दा आऊ आऊ भन्यो, फेरि पछि चाहिँ फेरि छानेर काट्दैछ। मोटो को छ, बलियो को छ काट्दैछ। होसियारी गर, होसियारी गर जनता, होसियारी गर। हामीलाई छानी छानी काट्ने जुन व्यवस्था गर्दैछ, यसले गर्दा म एउटा आह्वान गर्छु, सम्पूर्ण गाउँघरका बेकारीहरू, हरेक घरका, हरेक खोले घराका, हरेक धुराका भाइ बहिनीहरू अघि आऊ, आफ्नो अधिकार खोज।
यसरी नै सभालाई सम्बोधन गर्ने क्रममा प्राय सबै वक्ताहरू जीटीए माथि खनिँदै पश्चिम बंगाल सरकार अनि जीटीए को खिचातानी बीच यी प्यारा शिक्षकहरूले यातना भोग्न परिरहेको बताएका छन्। यसरी नै सभालाई सम्बोधन गर्ने क्रममा प्राय वक्ताहरू नै जीटीए माथि खनिन पुगेका थिए भने पश्चिम बंगाल सरकार अनि जीटीए को निम्ति जनता केवल भोट ब्याङ्क रहेको गोर्खा राष्ट्रिय कांग्रेसका प्रतिनिधि बताएका छन्।
किनकि हामी यहाँ व्यवस्थाको चपेटमा परेको छौँ। एकपट्टि जीटीए छ, एकपट्टि पश्चिम बङ्गाल छ। पश्चिम बङ्गालले पनि हामीलाई भोट ब्याङ्कको रूपमा देख्छ, जीटीएले पनि हामीलाई भोट ब्याङ्कको रूपमा देख्छ। भोट ब्याङ्कको रूपमा देख्दा हामी चपेटमा परेको छौँ, हाम्रो समस्या समाधान हुँदैन। कानुनी तौरमा जीटीएको आफ्नो कानुनी पक्ष छ, बङ्गाल सरकारको आफ्नो कानुनी पक्ष छ, तर जीटीए एग्रिमेन्ट होस् या बङ्गाल सरकारको आफ्नो सोच होस्, यसमा यो हुनु आवश्यक छ कि जो पनि काम गरिन्छ यस पहाडको लागि गरिन्छ। यस पहाडको लागि गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि कानुनलाई एकतर्फ राखेर यस पहाडको भलो चिताउनु सरकारलाई पनि जीटीएलाई पनि आवश्यक छ।
आज भन्दैछ जीटीएले कलकत्ता हाइकोर्टमा केस फाइल गरेको छ। अब त्यो सत्य कति सत्य हो कति असत्य त्यो म जान्दिनँ, हामीलाई त्यस विषयमा कोही सूचना छैन। र यदि जीटीए र आज बङ्गाल सरकार त्यतिकै इमान्दार छ यहाँको बेकारीहरूको लागि, यस 46 जना प्यारा टिचरहरूको लागि, तब उनीहरू दुईजना बसेर नेगोसिएसन गरेर कम्प्रोमाइज गरेर हाइकोर्टमा भएको केसलाई विथड्र गराएर 46 जना हाम्रो प्यारा टिचरहरूलाई नियुक्ति दिनुपर्छ। यहाँ यो नै यहाँको मूल समस्याको जड थियो, त्यसलाई नै हल गर्नुपर्छ।
यसरी नै झोडा नालामा मात्र अल्झिएर नहुने बताउँदै पहाड विकासको निमित्त बेरोजगारी समस्या समाधान गरिनुपर्ने तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय तामाङले बताएका छन्।
हाम्रा युवा भाइहरूले आज नोकरी पाउँदाखेरि कुनै प्रकारको यस्तो राजनीतिक षड्यन्त्रहरू गर्छ भने त्यसको विरोधमा हामी समस्त तामाङ युथहरूले पनि यसको विरोध गर्छ। किनभने जब जब हाम्रो पहाडमा कुनै पनि हामी ट्राइबल सम्प्रदायले केही कार्यक्रमहरू गर्दाखेरि, ट्राइबल समुदायले केही चिज पाउँदाखेरि यहाँ राजनीतिक गर्ने धेरै राजनीतिक पार्टीहरू छ, जुन चाहिँ राजनीतिक पार्टीहरूले हाम्रो पहाडमा हुर्केर पहाडमै जन्मेका यी नानी युवा भाइ बहिनीहरूलाई अन्याय गर्दैछ। अब यस अन्यायको विरोधमा हामी समस्त पहाडको युवा भाइ बहिनीहरू अगाडि आउनुपर्छ। हामी केवल त्यो झोडा नाला र बाटोको कन्ट्र्याक्ट पायो भन्दामै हाम्रो भविष्यलाई अन्धकारमा हाल्नु हुँदैन। अब हामी सबै युथहरू एक भएर हाम्रो क्वालिफिकेसन अनुसारले सरकारले दिएको जुन सुविधाहरू छ, जुन नोकरीहरू छ, त्यो सही हिसाबमा पाउनुपर्छ भन्ने।
यसका साथै विशेष गरेर हिल तृणमूल युथ अध्यक्ष भूपेन लेप्चाले यी पारा शिक्षकहरूको समस्यालाई आधार बनाएर जीटीए प्रति वर्षन्दै कसै राजनेताहरूले कसैको अधिकारसँग खेलवाड गर्ने उनीहरूको अधिकार नरहेको बताएका छन् भने जुन जनताले आज नेता बनाई पठाएको छ उनीहरूलाई जनताले नै सत्ताच्युत गर्न सक्ने समेत चेतावनी दिएका छन्।
यो समय सोच्ने समय आएको छ। तपाईहरुको विरुद्धमा लडिरहेको छ आज। तपाईहरुले जसलाई कुर्सीमा राख्नुभयो तपाईहरुको अधिकारको लागि बोल्नुको सट्टा तपाईहरुकै अधिकारको विरुद्धमा तपाईहरुसँग लडिरहेको छ। तपाई र मैले आज आइडेन्टिफाई गर्नुपर्छ। एक एकजना मान्छेलाई तपाईँले आज र मैले आइडेन्टिफाई गर्नुपर्छ।
सन्त अगस्टिन अलुमनाई एसोसिएसनले गर्ने भएको आगामी 1 मईको सांगीतिक कार्यक्रम हाल गएको विनाशकारी भूकम्पको कारण स्थगित गरिएको आज एसोसिएसनका अध्यक्ष अनुपम लामाले बताएका छन्। सन्त अगस्टिन अलुमुनाई एसोसिएसनद्वारा आगामी 1 मईको दिन गरिने भएको सांगीतिक कार्यक्रम गत 25 अप्रेलको दिन गएको विनाशकारी भूकम्पलाई ध्यानमा राखेर हाल स्थगित गरिएको आज एक पत्रकार सम्मेलन डाकी एसोसिएसनका अध्यक्ष अनुपम लामाले बताएका छन्।
Okay. Keeping in view of the present earthquake situation in Nepal and our region, हाम्रो जुन यो सोसोनियन्स एलुमनाई एसोसिएसनको यो फ्राइडे 1st of May जुन परिक्रमा एन्ड एड्रियन एन्ड फ्रेन्ड्सको एउटा जुन ठुलो एउटा कन्सर्ट हामीले राखेका थियौँ, त्यो हामीले we are postponing it. This is to inform all people who have taken the tickets, those people who have taken the tickets, those people who are supporting us. We have decided, the association has decided to postpone the show.
विशेष उक्त कार्यक्रमबाट संग्रहित राशि भूकम्प पीडितहरूलाई प्रदान गरिने भएको पनि उनले बताएका छन्।
The reschedule जुन प्रोग्राम हुन्छ, हामीले चाहिँ we have decided that हाम्रो यो प्रोसिड्स जति नै अलिकति जस्तो प्रोसिड्स हुन्छ यो सोको टिकट सेल्सको माध्यमले we will be helping Nepal.
तथापि समय अनुकूल केही दिन पश्चात सो कार्यक्रम गरिने भएको उनले थप बताएका छन्।
यो हामीले अहिले फिक्स गर्नु सकेको छैनौँ। हामीले जस्तो अब ब्यान्ड मेम्बर्सहरूलाई भयो, एड्रिनहरूलाई भयो, परिक्रमालाई हामी सबै उनीहरूको त्यो जुन त्यो डेट फिक्स गरेर चाहिँ will be informing you very soon.
गोर्खा जनमुक्ति मोर्चाद्वारा किसान संगठन गठन गरिएको छ भने गत 24 मार्चको दिन संगठनको केन्द्रीय समिति गठन गरिएको थियो। यसै क्रममा आज कालेबुङ मोर्चा कार्यालयमा एक सभा सम्पन्न भएको छ। कार्यक्रमबारे संगठनका अध्यक्ष सावन राईले थप जानकारी गराएका छन्।
तपाईहरुलाई थाहा भएकै कुरा हो कि गोजमुमो पार्टीले किसान संगठन सुरु गर्यो अघि, त्यसको सेन्ट्रल कमिटी गत महिनाको 24 तारिक दार्जिलिङमा गठन भएको र त्यो कमिटीमा जीटीए एरियाको 45वटा समष्टिका प्रतिनिधिहरू लिएर गठन गरेको। त्यसमा साधारण सचिव कालिम्पोङकै दावा लेप्चा सभासद, भाइस प्रेसिडेन्ट यहाँ देशभक्त सुब्बा हुनुहुन्छ, प्रेसिडेन्ट म स्वयं नै। आजको मिटिङमा हामीले विशेष के गर्यो, सेन्ट्रल कमिटी त भयो, सेन्ट्रल कमिटी पछि चाहिँ तपाईँको ब्लक लेभल कमिटी हुन्छ। Block level committee, block level भन्दाखेरि अब कालिम्पोङमा 3वटा ब्लक पर्यो। 3वटा ब्लक पर्दाखेरि चाहिँ आज यहाँनिर 3वटा ब्लकका प्रतिनिधिहरू लिएर एउटा यहाँ सभा गऱ्यौँ। त्यो सभामा सबै 3वटा ब्लकको अर्थात् यहाँको जति ग्राम पञ्चायतहरू छ ती ग्राम पञ्चायतहरूका प्रतिनिधिहरू लिएर मिटिङ गऱ्यौँ र त्यसमा ब्लक कमिटीहरू गठन गर्ने त्यो ठिक गऱ्यौँ डेट। र सर्वप्रथम गोरुबथान ब्लकको कमिटी गठन हुन्छ। त्यो गठन चाहिँ 9 मेको दिन हुन्छ। 9 मेको दिन गोरुबथानमै हुन्छ र त्यसलाई सफल गराउनको निम्ति त्यहाँको सभासद विशेष गरी चन्द्र योन्जन र अन्य सभासदहरूलाई दायित्व दिएको छौँ र पार्टीको पनि त्यसमा दायित्व हुन्छ। त्यस्तै प्रकारले कालिम्पोङ 1 र 2 को 16 र 17 मा ब्लक कमिटीहरू गठन हुन्छ र यसैको निम्ति हामीले आज जुटेको।
यसरी नै क्षेत्रमा कृषि उत्थान अनि विकास साथै कृषिप्रति युवा जमातलाई सचेत गराउने उद्देश्यले सो संगठनको गठन गरिएको पनि अध्यक्ष सावन राईले बताएका छन्।
हाम्रो आज दार्जिलिङको यो कृषि क्षेत्रमा हामीले के देखेका छौँ भनेदेखि हाम्रो नौजवानहरूको पढे लेखेका भाइ बहिनीहरूको विकर्षण बढेर जाँदैछ, त्यसबाट डिसिल्युजन हुँदैछ र यो चाहिँ सबभन्दा खतरा हो। जुन कुरोमा अघि आकर्षण बढ्नुपर्ने, जुन कुरोमा सबै लाग्नुपर्ने, त्यो कुरोबाट चाहिँ हामी एकदमै डिसिल्युजन हुँदैछ, मोहभङ्ग हुँदैछ। अब यो चाहिँ राम्रो सङ्केत होइन, राम्रो सङ्केत होइन। त्यही बुझेर हामी सङ्गठन गरेर, किनभने यो यति ठुलो क्षेत्र हो, हामीले हेऱ्यौँ जीटीए एरियाको जति पनि ल्यान्ड एरिया छ त्यसमा अहिले पनि एक नम्बर तपाईँको कृषि क्षेत्र नै छ। मोटामोटी 27-28 हजार हेक्टर कृषि क्षेत्र छ। त्यस्तै प्रकारले चिया बगान मोटामोटी 18,000 हेक्टर होला अघि। र झन् कालिम्पोङ त एकदमै कृषि क्षेत्र हो, बेसी भएको ठाउँ हो। र यसलाई व्यक्तिगत हिसाबले कसैले कृषिको यो कामहरू गर्दैछ त्यसमा भन्नु केही पनि छैन, उहाँलाई धन्यवादै छ। तर यो चाहिँ एकजना कि दुईजना कि एउटा संस्थाले गर्ने कुरा होइन। यो चाहिँ यसलाई चाहिँ ठुलै सङ्गठन बनाएर सामूहिक रूपमा कलेक्टिभ सोचले नै हाम्रो कृषिको यो समस्याको समाधान गर्न सक्छौँ भन्ने हामीले सोच राखेर, पार्टीले सोच राखेर चाहिँ आज यो सङ्गठन सुरु गरेको हो। हाम्रो सङ्गठन जिन्दाबाद र मुर्दाबाद मात्र होइन। अब हामी केमा फोकस गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो सङ्गठन चाहिँ कृषिले पाउने सहुलियतमाथि, सुन्नुभयो त, त्यो चाहिँ अब राज्य सरकारबाट पाउने कुरो तिमीहरूसँग त हाम्रो नीति सिद्धान्त राजनीति मिल्दैन भनेर नथाप्ने कुरा होइन, थाप्छौँ तर हाम्रो सुहाउँदैन। त्यो माथि हामी प्रेसर क्रिएट गर्छौँ स्टेट गभर्मेन्टलाई पनि, यो भएन यो यस्तो हुनुपर्छ। अब सेन्ट्रल गभर्मेन्टसँग पनि त्यो हाम्रो, तर यो हाम्रो सोच चाहिँ के भनेदेखि एक्लै दुक्लैले गरेको काम हुन्छ, त्यसमा पनि हुन्छ, तर त्यस्तो मोर इफेक्टिभ हुँदैन। त्यसले गर्दा नै कृषकहरूको सहुलियतको निम्ति तपाईँको हामी सङ्गठित भएर कलेक्टिभली नै गर्ने, अनि त्यसमा हामी मात्रै बाठो भएर हामी मात्रै अघि कुद्ने होइन, अरू कसै पनि अघि कृषकहरूको भलाइको निम्ति अघि आउँछ भने उहाँहरूसँग पनि हामी सहमति राखेर अघि बढ्ने यो हाम्रो सङ्गठन।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।